साथीहरु, फाइनली महानायक राजेश हमालको मुभी नरसिंह अवतारको ट्रेलर आइसकेको छ। अब 5 बजे आउने भनेको थियो, अलिकति ढिला भएर 6:20 मा आएको छ। करिबन 8 वर्षको अन्तराल पछाडि यहाँनिर महानायक राजेश हमाल फेरि ठुलो पर्दामा कमब्याक गर्नुभएको छ र यो मुभी नरसिंह अवतार रिलिज हुनेको चाहिँ जेठको 9 र मे 23 मा हो। र यो मुभीमा अब स्टार कास्टहरू भन्नुपर्दाखेरि चाहिँ जम्बो नै हुनुहुन्छ। यहाँनिर महानायक राजेश हमाल, त्यसैगरी सरोज खनाल, त्यसैगरी निर शाह, त्यसैगरी प्रशान्त ताम्राकार, त्यसैगरी नीति शाह, त्यसैगरी सनिसा भट्टराई र त्यसैगरी राज कटवाल पनि हुनुहुन्छ। यहाँनिर चाहिँ अब धेरै पछि हामीले चाहिँ यहाँनिर एउटा भिलेन जो चाहिँ पहिला राजेश हमालका पुराना मुभीहरूमा एकदमै चर्चामा हुनुहुन्थ्यो, एकदमै आइराख्नुहुन्थ्यो, उहाँको चाहिँ नाम रहेको छ टार्जन। हजुर, उहाँ टार्जनलाई पनि धेरै पछाडि फेरि राजेश हमालको साथमा हामीले हेर्न सक्छौँ है त। साथीहरू, अब यो 8 वर्षको अन्तराल, अब यहाँनिर अलिकति भन्नुपर्दाखेरि चाहिँ 8 वर्षमा चाहिँ कतिजना साथीभाइहरूको होइन विवाह पनि भइसक्यो, बच्चा बच्ची पनि भइसक्यो होला होइन। अलिकति यो चाहिँ जोक्स पार्ट, करिबन 8 वर्षको ग्याप भयो नि त। अब हामीले महानायक राजेश हमाललाई हेर्नको लागि 8 वर्ष पर्खिनुभयो, पक्कै पनि केही न केही त पक्कै छ होला यसमा होइन। हामी एकदमै एक्साइटेड पनि छौँ यो मुभीको लागि। त ट्रेलरको कुरा गर्दाखेरि यहाँनिर करिबन 3 मिनटभन्दा माथिको अलिकति ट्रेलर आएको छ र यो मुभीको ट्रेलरले के भनिरहेको छ, अलिकति पोलिटिक्सलाई यसले फोकस गर्न खोजिरहेको छ। सुरुमै डायलगहरू यहाँ यसको देशमा बलात्कार भइरहेको छ होइन। अब यहाँनिर एकदमै सरकारी कामकाज भइराखेको छैन, कतिलोसँग सरकारले कतिलोसँग काम नगरिरहेको जस्तो पनि देखाउन खोजिराखेको छ। र यहाँनिर अब महानायक राजेश हमाल अब नरसिंह अवतार भनेपछि उहाँ चाहिँ एउटा मोसिया टाइपको एउटा होइन, एउटा गरिब दुखीहरूलाई, एउटा अन्यायमा परेको मान्छेहरूलाई पहिलाको जस्तै उहाँले चाहिँ सहयोग गर्ने, हेल्प गर्ने खालकै क्यारेक्टरमा यहाँनिर देख्न सकिन्छ। अब यहाँनिर यसको कपाल, यसको जोडीको रूपमा हेर्दाखेरि चाहिँ महानायक राजेश हमाल र यहाँनिर नीति शाहलाई देख्न सकिन्छ। त्यसै गरी राज कटवाल र त्यसै गरी सनिसा भट्टराई र राज कटवालको पनि यहाँनिर राज कटवाल पनि एकदमै एक्सन अवतारमा आइरहनु भएको छ। र त्यसै गरी यहाँनिर हामीले सरोज खनाललाई चाहिँ पुलिस इन्सपेक्टरको रूपमा देख्न सक्छौँ, निर शाहलाई चाहिँ कुनै पोलिटिक्सको लिडरमा यहाँनिर देख्न सकिन्छ। त्यसै गरी यहाँनिर हामी चाहिँ प्रशान्त ताम्राकारलाई एज अ भिलेनको क्यारेक्टरमा देखिएको छ भने बाँकी अन्य कलाकारहरू टार्जन लगायत अन्य कलाकारहरू पनि उहाँमा भिलेनकै पछाडि अगाडि काम गर्ने हुनुहुन्छ है त। यहाँनिर अब यो ट्रेलर हेर्दाखेरि चाहिँ अलिकति हल्का भन्नुपर्दाखेरि अलिकति पुरानै शैलीमा देखिएको छ, तर अब महानायकको कमब्याक चाहिँ यसमा कुनै कम्पेयर गर्नै मिलेन। तर जे होस् अलिकति मेरो प्लस पोइन्ट चाहिँ के लागिरहेको थियो पनि यहाँनिर भइदिएको भए राम्रो हुन्थ्यो कि महानायक राजेश हमाललाई अलिकति अझै एक्स्ट्रा लुकमा अलिकति प्रेजेन्ट गर्न सकेको भए अझै बेस्ट हुन्थ्यो होला। अब यहाँनिर डाइरेक्टर र राइटरको कुरा गर्दाखेरि चाहिँ दिवाकर भट्टराई, जसले चाहिँ योभन्दा अगाडि पल शाहको मुभी मायावी बनाउनु भएको थियो, हो त्यही डाइरेक्टरले नै यो दिवाकर भट्टराईले यसको डाइरेक्सन गर्नुभएको छ। एकदमै अब एक्साइटेड नै छु म त हेर्नको लागि। तपाईँहरूलाई के कस्तो लागिरहेको छ? अब यो अच्छा लेकिन लन्डनका भन्ने गीतले चाहिँ एकदमै हाइप ल्याइसकेको छ, त्यो गीतले पनि प्लस पोइन्ट यो मुभीलाई भएकै छ। अब बाँकी कलाकारहरू सबै अब भिलेनहरू जङ्गो जङ्गो एकदमै ज्याङ्गो ज्याङ्गो बडी बिल्डर होला होइन, प्रशान्त ताम्राकारलाई अब पर्फेक्ट नै देखिरहेको छ। त्यसरी राजीव जङ बस्नेतलाई पनि राम्रै देखिएको छ। टार्जन त झन् टार्जनै भइहाल्नुभयो, उहाँ त पुरानै कलाकार हुनुहुन्छ होइन। अनि राज कटवाललाई पनि एकदमै एक्स्ट्रा लुक्स आइरहेको छ, उहाँको पनि एकदमै खतरनाक लुक्स, एकदमै डेन्जर नै देख्नु भएको छ। अब महानायक राजेश हमालको त अब कुरै नगरौँ, उहाँको त डायलग डेलिभरी अब पहिलाको चाहिँ उहाँले चाहिँ एकदमै धमाकेदार डायलग डेलिभरी दिइराख्नु भएको छ। मेरो भनेको चाहिँ त्यही यहाँनिर चाहिँ अब यो हनुमानको क्यारेक्टरमा अब नरसिंह को हो भनेर खोज तलास पनि भइरहेको छ। यहाँनिर हनुमानको क्यारेक्टर यानि चिम्पान्जी टाइपको त्यो छ नि त, त्यो क्यारेक्टरमा चाहिँ अब राजेश हमाल हुनुहुन्छ वा राज कटवाल हो, त्यो चाहिँ अलिकति सस्पेन्स नै राखिएको छ। जहाँसम्म लाग्छ महानायक राजेश हमाल नै हुनुहुन्छ होला। अब यहाँनिर पुलिस, त्यसपछि बलात्कार अनि राजनीतिको कुरा चलिरहेको छ। पक्कै पनि यहाँनिर अब राजेश हमालको फ्यामिली अथवा यो सरोज खनालको छोरीको क्यारेक्टरमा हामी चाहिँ सनिसा भट्टराईलाई यहाँ देख्न सकेका छौँ, मलाई त्यस्तै लागिरहेको छ। यहाँनिर कुनै पनि पक्कै यो सरोज खनालको फ्यामिली या राजेश हमालको फ्यामिली वा राज कटवालको त्यो कपाल लभको कुनैको डेथ हुन्छ, त्यस पछाडि चाहिँ अगाडि रिभेन्ज हुन्छ जस्तो देखिरहेको छ यो नरसिंह अवतारको ट्रेलर हेर्दाखेरि। अझै अरू एक्स्ट्रा भइदिएको भए झन् राम्रै हुन्थ्यो। अब यसमा कुनै कम्पेयर गर्न मिलेन। यहाँनिर 8 वर्ष पछाडि महानायक राजेश हमाल आउनुभएको छ, पक्कै पनि केही न केही त होला यसमा राम्रो छ भन्ने एकदम आशा पनि गरिरहेको छु। त मलाई यही नै लाग्यो साथीहरू, अब अलिकति एक्स्ट्रा अझै भइदिएको भए मजा हुन्थ्यो भन्ने लागिरहेको छ। ब्याकग्राउन्ड म्युजिक अलिकति एक्स्ट्रा हाल्न सकिन्थ्यो। भिजुअल इफेक्टमा अन्त भिएफएक्स ठिकठाकै छ, बाँकी ब्याकग्राउन्ड म्युजिक अलिकति प्लस पोइन्ट र राजेश हमालको लुक्समा अलि अझै एक्स्ट्रा केही गरिदिएको भए झन् सुनमा सुगन्ध हुन्थ्यो भन्ने चाहिँ मेरो आफ्नो पोइन्ट अफ भ्यू हो। तपाईँहरूले के भन्न चाहनुहुन्छ यो नरसिंह अवतार ट्रेलर हेरिसक्नु भएको छ, कमेन्टमा भन्नुहोला भन्दै आजको यस नरसिंह अवतारको ट्रेलरदेखि म बिदा माग्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु नभन्दै।
म अहिले बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।